नमस्कार, शुभ प्रभात श्रोताहरू। दैनिक राशिफल अन्तर्गत आज म भदौ 7 गतेको राशिफल लिएर उपस्थित भएको छु। राशिफल भन्नुभन्दा अगाडि सामान्य दैनिक पञ्चाङ्गको जानकारी गराउँ। आज मिति 2081 साल भाद्र महिनाको 7 गते शुक्रबार, इस्वी सन् 2024 अगस्त महिनाको 23 तारिक, श्री शाक्य 1946 नेपाल सम्बत 1114 44, कालयुक्त नाम संवत्सर, वर्षा ऋतु, भाद्र कृष्ण पक्षको चौथी तिथि, रेवती नक्षत्र, चन्द्रमा मीन राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 5:39 भयो भने सूर्यास्त साँझ 6:32 हुनेछन्। आजको दिनमान 32 घडी 13 पलाको रहेको छ। राशिफल सुरु गरौँ। आजको पहिलो राशि छ
ॐ नमः शिवाय।
मेष राशि। आजको दिन सामाजिक कुराकानी र समारोहहरूमा भाग लिनुपर्ने अवस्था आउँदा तपाईलाई थोरै छटपटी जस्तो हुने सम्भावना देखिन्छ। यसबाट बच्न आत्मविश्वासलाई बढाउन आवश्यक छ। आर्थिक मामिलामा केही अप्रत्याशित खर्चहरू बढ्न सक्छन्, जसले मनमा तनाव ल्याउन सक्छ। यस्ता व्यक्तिहरूसँग नजिक नहुनुहोस् जसको बानीले तपाईलाई नराम्रो असर गर्न सक्छ। प्रेम जीवनमा आज तपाईँको पार्टनर तपाईँका इच्छाहरूलाई पूरा गर्न तयार हुनेछ। विदेशी व्यापार सम्बन्धमा सफलताका लागि आजको समय उत्तम छ। समयको सही सदुपयोग गर्नुहोस्। गलत व्यक्तिसँग समय बिताउनाले तपाईलाई भविष्यमा समस्या पर्न सक्छ। यदि तपाईँ र तपाईँको जीवनसाथी साथै हालै खुसी महसुस गरिरहनु भएको थिएन भने आजको दिनले परिस्थिति परिवर्तन गर्न सक्छ र तपाईँ दुवैले रमाइलो समय बिताउनु हुनेछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 6 रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने जातकहरूका लागि जीवनको सुन्दर पक्षलाई अनुभव गर्न आफ्नो मन र दिमागलाई खुला राख्नुहोस्। चिन्तालाई बिर्सनु यसको पहिलो चरण हो। आज तपाईँ आफ्नो जीवनसाथीसँग घरको आवश्यकताका लागि कुनै महँगो सामान किन्ने सोचमा हुनुहुन्छ, जसले गर्दा आर्थिक स्थिति थोरै कडाइमा पर्न सक्छ। साना भाइ बहिनीहरूले तपाईँको सल्लाह माग्न सक्छन्। संसारको सबैभन्दा सुन्दर अनुभव उनी भाग्यशाली व्यक्तिहरूलाई हुन्छ जसले प्रेममा हुन्छन्। तपाईँ पनि ती भाग्यशाली व्यक्तिहरूमध्ये एक हुनुहुन्छ। केहीको लागि पार्ट टाइम जागिर राम्रो विकल्प बन्न सक्छ। आज तपाईँ आफ्नो सम्पूर्ण दिन सम्बन्धहरू र आफन्तहरूबाट टाढा रहेर कुनै शान्तिपूर्ण स्थानमा बिताउन चाहनुहुन्छ। तपाईँको जीवनसाथीबाट कुनै विशेष उपहार प्राप्त हुने सम्भावना देखिँदैछ। हजुरको लागि आजको लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरूका लागि आज तपाईलाई केही महत्त्वपूर्ण निर्णयहरू लिन बाध्य हुनुपर्ने हुन सक्छ, जसले तपाईलाई तनाव र चिन्तामा पार्न सक्छ। तर चिन्ता नगर्नुहोस्, किनभने तपाईँ आफै पनि धन कमाउन सक्षम हुनुहुन्छ। केवल तपाईले आफूमा विश्वास गर्न आवश्यक छ। आजका दिन ती व्यक्तिहरूसँग सम्पर्क गर्ने राम्रो मौका छ जससँग तपाईको भेटघाट कमै हुन्छ। अचानक भएको प्रेम प्रसङ्गले तपाईलाई अलमलमा पार्न सक्छ। कार्यालयमा तपाईले वातावरणमा सुधार र कामको स्तरमा प्रगति महसुस गर्न सक्नुहुन्छ। संवाद कौशल तपाईको सबल पक्ष बन्नेछ। आज तपाईले महसुस गर्नुहुनेछ कि जीवन साथीको जीवनमा तपाईको कति महत्त्व रहेको छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरूको लागि तपाईको शारीरिक स्वास्थ्यमा सुधार हुने सम्भावना छ, जसले गर्दा तपाई फेरि खेलकुदमा सहभागी हुन सक्नुहुन्छ। यद्यपि धन महत्त्वपूर्ण छ, त्यसका लागि सम्बन्धहरू बिग्रन दिनु हुँदैन। घरमा केही समयदेखि अड्किरहेको कामले तपाईलाई केही समय लिने सम्भावना देखिँदैछ। प्रेमको अभिव्यक्तिका लागि आज तपाईले फुलको उपहार दिन सक्नुहुन्छ। यो राशि भएका व्यवसायीहरूले अनिश्चित यात्राको सामना गर्नुपर्ने देखिन्छ, जसले तपाईलाई मानसिक तनाव दिन सक्ने सम्भावना छ। जागिरीहरूलाई आज अफिसमा अनावश्यक कुराकानी गर्नबाट जोगिनु पर्छ नै भन्ने देखिन्छ। आज तपाईले आफ्नो खाली समयमा ती कामहरू गर्न सक्नुहुन्छ जसको बारेमा तपाई प्राय सोचिरहनु भएको छ, तर समय अभावका कारण गर्न सक्नु भएको छैन। आजको साँझ तपाईका लागि यादगार हुन सक्छ। विशेष गरी जीवनसाथीसँग बिताइने समयको कारण आज तपाईलाई धेरै राम्रो देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरूले तपाईले आफ्नो विचारलाई सकारात्मक राख्न आवश्यक छ, किनकि तपाईलाई डरको सामना गर्नुपर्नेछ, नत्र तपाई निष्क्रिय भएर यसको शिकार बन्न सक्नुहुन्छ। परिवार वा नजिकका व्यक्तिहरूसँग व्यवसाय गरिरहनुभएका व्यक्तिहरूले आज धेरै विचार गरेर कदम चाल्न आवश्यक देखिन्छ, नत्र आर्थिक क्षति हुने सम्भावना देखिन्छ। तपाईलाई आफ्ना भावनाहरू नियन्त्रण गर्न कठिनाई हुनेछ, तर नजिकका व्यक्तिहरूसँग झगडा नगर्नुहोस्, नत्र तपाई एक्लो महसुस गर्न सक्नुहुन्छ। आज तपाईका केही कल्पनाहरू सत्यमा परिणत हुन सक्ने सम्भावना देखिँदैछन्, त्यसैले ती कुराहरूलाई गहिरो ध्यान दिनुहोस्। कार्यस्थलमा बढी दबाव सिर्जना गर्नुको सट्टा अरूको आवश्यकतालाई बुझ्ने प्रयास गर्नुहोस्। आज तपाईले आफूलाई समय दिन सक्नुहुन्छ। खेलकुद गर्न वा जिम जान समय निकाल्न सक्नुहुन्छ। आजको दिन विशेष हुनेछ। मिठो खाना र केही यादगार पलहरू र जीवन साथीको साथमा बिताइने समयका कारण आजको दिन धेरै राम्रो देखिँदैछ। आज हजुरको लागि भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरूको लागि आज तपाईले खेलकुदमा भाग लिन सक्नुहुन्छ, जसले तपाईलाई तन्दुरुस्त राख्नेछ। तर तपाईको कुनै पुरानो रोगले आज तपाईलाई सताउन सक्छ, जसका कारण तपाईलाई अस्पताल जानुपर्ने र धेरै धन खर्च गर्नुपर्ने हुन सक्छ कि भन्ने सम्भावना देखिँदैछ। जीवनसाथीले तपाईको राम्रो ख्याल राख्नेछन्। साना मझौला टकरावका बावजुद पनि तपाईको प्रेम जीवन राम्रो रहने देखिन्छ। तपाई आफ्नो साथीलाई खुसी राख्न सफल हुनुहुनेछ। व्यावसायिक साझेदारहरूले सहयोग गर्नेछन् र तपाईहरू मिलेर लामो समयदेखि टर्दै आएको काम पूरा गर्न सक्नुहुन्छ। घरको कुनै सदस्यले आज तपाईलाई आफ्नो समय दिन आग्रह गर्न सक्छन्, जसले तपाईको केही समय बिग्रन सक्छ। साँझको समय तपाई आफ्नो जीवनसाथीसँग आत्मीय कुराकानी गर्न सक्नुहुन्छ। त्यसैले आजको दिन होसियारीपूर्वक नै रहनुहुने हो कि भन्ने देखिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 4 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने जातकहरूले आफ्नो ऊर्जा कठिन परिस्थितिमा परेका मानिसलाई सहयोग गर्न प्रयोग गर्नुहोस्। सम्झनुहोस्, यो शरीर एक दिन माटोमा मिल्नै पर्छ। यदि यो कसैको काम नआउने हो भने यसको के अर्थ रहन्छ भन्ने कुरालाई विशेष ध्यान दिनुहोस्। आमा बुबाको सहयोगले तपाईलाई आर्थिक सङ्कटबाट बाहिर आउन सफल बनाउनेछ। देशमा रहेका कुनै नातेदारबाट प्राप्त उपहारले तपाईलाई खुसी दिनेछ। आफ्नो मनको कुरा व्यक्त गर्दा तपाई आफूलाई निकै हल्का र उत्साहित महसुस गर्नुहुनेछ। यो राशिका व्यक्तिहरूले कार्यक्षेत्रमा आवश्यकता भन्दा बढी बोल्नबाट बच्नुपर्छ, नत्र तपाईको छविमा नराम्रो प्रभाव पर्न सक्छ। पुरानो लगानीका कारण आज व्यापारमा घाटा हुने सम्भावना छ। घर बाहिर बस्ने व्यक्तिहरू आज आफ्नो सबै काम पूरा गरेर साँझको समयमा कुनै पार्क एकान्त ठाउँमा समय बिताउन रुचाउँछन्। तपाईले आफूलाई एक उत्कृष्ट जीवनसाथी भएको सौभाग्यलाई सिद्धले सिद्ध गर्नुहुने महसुस गर्नुहुने देखिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 6 रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृद्ध मानिसहरूले आफ्नो स्वास्थ्यको विशेष ध्यान राख्नुपर्छ। गहना र पुराना वस्तुमा गरिएको लगानी लाभदायक हुने देखिन्छ। समृद्धि ल्याउनका लागि त्यो अति नै उपयोगी हुने सम्भावना छ। घरमा खुसीको वातावरणले तपाईको तनाव कम गराउनेछ। यसमा पूर्ण सहभागिता जनाउनुहोस् र मात्र मौन दर्शक बन्नुहोस्। आज आफ्नो प्रियजनबाट टाढा हुनुको पीडाले तपाईलाई दुखित बनाउनेछ। कार्यक्षेत्रमा मन लगाउनबाट जोगिनुहोस्, नत्र तपाईको प्रतिष्ठामा आँच आउन सक्ने सम्भावना देखिन्छ। कसैसँग सम्बन्ध बनाउने चाहना भए पनि अफिसबाट टाढै रहँदै मात्र कुरा गर्नुहोस्। आज राति जीवनसाथीसँग समय बिताउँदा तपाईलाई महसुस हुनेछ कि तपाईले उनलाई अझ धेरै समय दिनुपर्ने देखिन्छ। आज तपाई वा तपाईको जीवनसाथीलाई बिस्तारमा चोट लाग्न सक्छ, त्यसैले एक अर्काको ख्याल राख्नुहोस् र आजको दिन अलिक ध्यान दिनुहोस्। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने जातकहरूले तनाव र चिन्ताले तपाईको सोच्ने शक्ति र शारीरिक प्रतिरक्षा प्रणाली र कमजोर पार्न सक्ने सम्भावनाहरू देखिँदैछन्। सकारात्मक सोच मार्फत यस समस्याबाट मुक्त हुन सक्नुहुन्छ। अतिरिक्त धनलाई सुरक्षित ठाउँमा राख्नुहोस्, जसलाई भविष्यमा तपाई पुनः उपयोग गर्न सक्नुहुन्छ। आजको साँझ रमाइलो बनाउन तपाईको घरमा पाहुनाहरूको आगमन हुन सक्छ। बाह्य वस्तुहरूको अब त्यति महत्त्व नरहेको अनुभव हुनेछ, किनकि तपाई सधैँ प्रेमको नशामा डुबिरहनु भएको छ। अफिसमा आज तपाईलाई अपेक्षित परिणाम प्राप्त नहुन सक्छ, तपाईँको कुनै नजिकको व्यक्तिले तपाईँलाई धोका दिन सक्छ, जसका कारण तपाईँ दिनभर चिन्तित रहन सक्नुहुन्छ। घरका साना सदस्यहरूलाई लिएर आज तपाईँ पार्क वा सपिङ मल जान सक्नुहुने सम्भावना देखिँदैछन्। वैवाहिक जीवनका धेरै लाभहरू छन् र आज तपाईँ तिनीहरूलाई अनुभव गर्न सक्नुहुनेछ। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरूका लागि नकारात्मक विचारलाई मानसिक समस्यामा परिणत हुनु अघि समाप्त गर्नुहोस्। यसलाई तपाईँ दान पुण्यका गतिविधिहरूसँग संलग्न भएर गर्न सक्नुहुन्छ, जसले तपाईँलाई मानसिक सन्तोष प्रदान गर्नेछ। आर्थिक जीवनमा आज समृद्धि रहनेछ र तपाईँ ऋणमुक्त हुन सक्नुहुने सम्भावना देखिन्छ। परिवारका सदस्यहरूको तपाईँको जीवनमा विशेष महत्त्व हुनेछ। तपाईँको थाकेको र उदास जीवनले तपाईँको जीवनसाथीलाई तनाव दिन सक्छ। तपाईँ ठूलो व्यावसायिक लेनदेन सम्पन्न गर्न सक्नुहुन्छ र मनोरञ्जनसँग सम्बन्धित परियोजनामा धेरै व्यक्तिहरूसँग समन्वय गर्न सक्नुहुन्छ। कर र बिमासँग सम्बन्धित विषयहरूमा ध्यान दिनु आवश्यक छ। तपाईँको जीवनसाथीका मागहरूले तनाव उत्पन्न गर्न सक्ने सम्भावना देखिँदैछ, त्यसैले त्यो कुरामा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। हजुरको लागि आज भाग्याङ्क अथवा लक्की नम्बर 5 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरूलाई लामो समयदेखि महसुस भइरहेको थकान र तनावबाट राहत मिल्नेछ। यी समस्याबाट स्थायी रूपमा मुक्ति पाउनको लागि जीवनशैलीमा परिवर्तन ल्याउने उचित समय हो। होसियारीपूर्वक लगानी गर्नुहोस्। साथी र पारिवारिक मित्रहरूले तपाईँको उत्साह बढाउनेछन्। साँझको लागि कुनै विशेष योजना बनाउनुहोस् र यसलाई सम्भवतः सबैभन्दा रोमानी बनाउने प्रयास गर्नुहोस् अथवा रोमान्टिक बनाउने प्रयास गर्नुहोस्। यो विदेशी व्यावसायिक सम्पर्क बनाउने उत्कृष्ट समय हो। परिवारका अनावश्यक आवश्यकताहरू पूरा गर्दै गर्दा तपाईँ आफूलाई समय दिनमा धेरै पटक बिर्सन सक्नुहुन्छ, तर आज तपाईँ सबैभन्दा टाढा भई आफ्ना लागि समय निकाल्न सक्नुहुन्छ। तपाईँ आफ्नो जीवन साथीसँग पुराना प्यार र रमाइलो दिनहरू फेरि अनुभव गर्न सक्नुहुन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि। तपाईँको स्वास्थ्य राम्रो रहेको देखिन्छ। आर्थिक समस्याहरूले तपाईँको रचनात्मक सोच्ने क्षमतालाई प्रभावित गर्न सक्छ। यदि तपाईँ पार्टीको सोचमा हुनुहुन्छ भने आफ्नो साथीहरूलाई नियन्त्रण गर्नुहोस्। त्यहाँ धेरै मानिसहरू हुनेछन् र जसले तपाईँको उत्साहलाई बढावा दिनेछन्। तपाईँको उपस्थिति संसारलाई तपाईँको प्रियका लागि रहने योग्य बनाउँछ। कार्यालयमा तपाईँलाई केही यस्तो काम मिल्न सक्छ जुन तपाईँले सधैँ गर्न चाहनुभएको थियो। तपाईँको पास समय हुनेछ, तर त्यसको बावजुद पनि तपाईँलाई सन्तुष्टि दिने कुनै काम गर्न सक्नुहुन्न। तपाईँको जीवनसाथी आज ऊर्जा र प्रेमले भरिएको हुनेछन्, त्यसैले आजको लागि तपाईँलाई दिन राम्रै देखिँदैछ। हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ। हस्त श्रोताहरू, आजको राशिफल यति नै। कमाउनुहोस्, रमाउनुहोस् अनि मात्र जमाउनुहोस्। आज्ञा दिनुहोस्। नमस्कार।